ल, आज कुरा गरौँ अस्ट्रेलियाको विद्यार्थी भिजा किन रिजेक्ट भइरहेको छ र के गर्न सकिन्छ भन्ने बारेमा। कुरो के हो भने अस्ट्रेलियाको होम अफेयर्स डिपार्टमेन्टले एउटा नयाँ लिस्ट निकालेको छ, जसले के देखाउँछ भने भिजा प्रोसेस पहिलेभन्दा मतलब निकै नै कडा भएको छ। त्यसो भए उनीहरूले खासमा के कुरामा बढी ध्यान दिइरहेका छन् त? पहिलो कुरा, उनीहरूले हरेक डकुमेन्टलाई एकदमै गहिरोसँग जाँच गरिरहेका छन्। मतलब तपाईँले बुझाएको ब्याङ्क स्टेटमेन्ट होस् वा वर्क एक्सपिरियन्स, डिपार्टमेन्टले अब सिधै तपाईँको ब्याङ्क वा कम्पनीमै फोन गरेर भेरिफाई गर्न सक्छ। अनि तपाईँको पुरानो भिजा एप्लिकेसनहरूसँग पनि सबै जानकारी दाँजेर हेर्छन्। दोस्रो कुरा, फेक डकुमेन्ट्स। डिपार्टमेन्टले त अचम्म लाग्दा केसहरू फेला पारेको छ, जस्तै एउटै ब्याङ्क अफिसरले साइन गरेको 79वटा नक्कली फिक्स्ड डिपोजिट सर्टिफिकेट। सोच्नुहोस् त। यति मात्र होइन, फेक वर्क एक्सपिरियन्स र आइएल्स पीटीई जस्ता स्कोर कार्डहरूमा पनि एकदमै कडाई गरिएको छ। अब यस्तो अवस्थामा के गर्ने त? तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, केही टिप्स। तपाईँको जीटीई स्टेटमेन्ट, मतलब जेन्युइन टेम्पररी एन्ट्रेन्स स्टेटमेन्ट आफै लेख्नुहोस्, कतैबाट कपी पेस्ट नगर्नुहोला र यसमा पीआरको कुरा त भुलेर पनि नलेख्नुहोस्। आफ्नो पढाइ र रोजेको कोर्सबीच किन र कसरी सम्बन्ध छ भनेर प्रश्न पार्नुहोस्। अनि पहिले कहिल्यै भिजा रिजेक्ट भएको छ भने त्यो कुरा लुकाउने गल्ती नगर्नुहोस्। त्यसैले अस्ट्रेलियाको विद्यार्थी भिजाको लागि आवेदन दिँदा इमान्दारी र सक्कली कागजात नै सफल हुने सबैभन्दा ठूलो हतियार।